मौरी सिफ्टिङ होइन चाहिँ।
मौरी
मौरी सिफ्टिङ।
ब्रस दिनुहोस् त।
ओके, यो नयाँ डोरमा चाहिँ सिफ्टिङ हुँदैछ हेर्नुहोस् है।
यो लाबरले गरेछ अनु चाहिँ लाबरले बाँधेको छ नि,
केराको दाम
सुताले है,
सुता।
सुताले त्यति म ती चेपिँदो रहेछ नि त मजाले ती सेट।
सुताले चाहिँ बेस्ट हो कि होइन? लाभा।
अब यसलाई नि दुई भाग बनाएर दुईवटा रिप हालिदियो कि है।
यो भित्रको मौरीको चाहिँ सेफ्टी पुरै छ त मौरी त है।
दुई भाग बनाउँ कि यसलाई।
उयो मरेछ है कुनै कतिवटा मौरी त।
बिचमा त मर्छै मर्छ,
त्यो म डुलमा
जान्छ जान्छ। क्या पार्दा झन् हेर न, यो बच्चा काटेको नि त।
जानुपर्छ होला हौ हामी।
कम्पनी एउटै हो नि।
पैसा निकाल्नुहोस् सरलाई भन्नु।
खै कहाँ छ नि, निकाल नि त्यो बाँडे एक पो नाटेको।
रहेछ नि हो अनुभव। यो बेगर त उयो नगर्ने पनि हुन्छ नि मौरीमा सेफ्टी। फेरि मौरीमा उयो बाँच्छ नि त, अब चिन्नु थाल्यो भने त मौरी मऱ्यो मऱ्यो। उतापट्टि पुरा मरेछ।
पुरा मरेछ नि मौरी त।
ए हुन्छ लगाइदियो।
म चाहिँ यसमा मेरै एउटा सार्नुपर्ने
हामीलाई।
हामीलाई त डेली कसै हुनु पऱ्यो नि त।
पुरा बच्चा छ।
बुहारी बुहारी
बाबा खै बाबा
अँ
के राम्रो खालको छ नि है।
सुपर चाहिँ छैन रहेछ कि अस्ति हेरेँ नि मैले
पुरै तिनवटा छवटा छवटा,
खिचिहाल्नुहोस् भयो।
3 4 5 6 7 8।
यो अलग अलग रहेछ नि त यसको, यी अलग अलग रहेछ नि है।
के यो चाहिँ क्विन गेट हो यो?
यसलाई क्विन एक्सक्लुडर भन्छ, एक्सक्लुडर भन्छ कि।
एक्सक्लुड।
यसले चाहिँ क्विनलाई चाहिँ यता जानु दिँदैन, यो सुपरमा जानु दिँदैन भनौँ न।
दिँदैन।
अब सुपर जस्तै हो, सुपरमा नजानु दिँदा चाहिँ यसले गएर अन्डा पार्दैन।
सुपर काम चाहिँ यो दुइटाले गर्छ। अन्डा पार्छ।
अन्डा पाऱ्यो भने मह निस्किन्छ। सुपरमा मौरी रानी मौरी गयो भने त्यसले अन्डा पारेपछि चाहिँ मह निस्किँदैन, महको कम्ती हुन्छ।
बच्चा
त्यसको फाइदा त्यो छ। नोक्सान के छ भने यो भएपछि रानी जानु पाउँदैन। रानी जानेपछि यो बिचको जुन भाग छ नि, यो भागमा मैला भयो। अब त्यो चाखा कालो भएपछि त मौरी जाँदैन, मौरीले त्यो कालोमा बनाउँदा अन्डा पार्दैन नि, बेसी कालो भएपछि त्यति बेला चाहिँ मौरी भागेर जाने चान्सेस हुन्छ। यो एक्सक्लुडरको एउटा फाइदा, त्यो फाइदा पनि छ, बेफाइदा पनि छ।
त्यसलाई चाहिँ तर एउटा चाहिँ अब उपाय चाहिँ यसलाई चाहिँ यता उयो सार्नु पर्दो रहेछ नि,
सार्नुपर्छ, सार्नु सक्नु पर्छ।
चेन्ज गर्नु सकिन्छ।
चेन्ज गरेर।
र यो जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो पहाडी भेगमा हुने एपिस सेरेना इन्डिका भन्छ, जुन चाहिँ मौरी छ। त्यो मौरीको चाहिँ यो चाहिँ अलिक मोडिफाइड डुड हो। र जुन चाहिँ हाम्रो यहाँतिर हुने जुन चाहिँ साइन्टिफिक डुड छ, त्यो साइन्टिफिक डुडको चाहिँ दुईवटा ताला हुन्छ, सुपर र ब्रुड च्याम्बर भन्छ। तर यसको चाहिँ एउटैमा नै सुपर र ब्रुड छ। तपाईँहरूलाई म यो खोलेर देखाउँदैछु। यो चाहिँ हो यसको ढक्कन, जुन चाहिँ ढकनी छ। र यसमा तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँनिर यो त भेन्टिलेसनको काम गर्छ यसले, किनभने मौरीहरूको बर्खाको टाइममा उनीहरूकोमा टेम्परेचर बेसी भएकोले गर्दा त्यसलाई कुल गर्नुको लागि चाहिँ यहाँबाट चाहिँ भेन्टिलेसनको काम गर्छ, यो भेन्टिलेटर हो। र यो चाहिँ माथिको ढक्कन भन्छ। यो ढक्कनमा पनि तपाईँहरूले यहाँ तिनवटा छेड देख्नु भएको छ, यो पनि भेन्टिलेटरकै काम गर्छ। र साथसाथमा यसको अर्को एउटा काम पनि के छ भन्दा चाहिँ जुन चाहिँ यो सुक्खा सिजनमा, डट सिजन भन्छ, जुन बेला चाहिँ बाहिर मौरीहरूलाई उयोहरू हुँदैन, पोलनहरू भन्दा पनि महहरू हुँदैन, फुलको रसहरू हुँदैन, त्यति बेला चाहिँ हामीले यहाँबाट चाहिँ आर्टिफिसियल फिडिङ गर्नु सक्छ, एउटा बोतलबाट चाहिँ छेड गरेर यहाँबाट यसरी बोतलमा यसको यो ढकनीकै साइजमा चाहिँ बोतल लियो, म चिनी पानी हालेर चास्नी हालेर उल्टा बनाएर सानो सानो छेड बनाएर दियो भने पनि यहीँभित्र नै यसबाट चाहिँ यिनीहरूलाई फिडिङ पनि गर्न सक्छौँ हामीले। यो भयो। र यहाँनिर त छ यो बिचको 3 4 5 6 7 8वटा, यो बिचको भाग चाहिँ ब्रुड च्याम्बर हो, जहाँ चाहिँ मौरीको छौरा कक्ष पनि भनिन्छ। यहाँ चाहिँ मौरीले अन्डा पार्छ, बच्चा काट्छ। र यहाँ साइडमा छ, तपाईँलाई यहाँ देखाउँछु, तपाईँलाई तार छ, जुन चाहिँ यो स्ट्रिङ छ, यो स्ट्रिङमा चाहिँ कोम फाउन्डेसन अथवा आधार चाखा लाउने हो, जुन चाहिँ आधार चाखा लाएर चाहिँ मौरीहरूलाई मह बनाउनुमा छिट्टो सहायता हुन्छ। र यहाँनिर साइडमा छ, यो दुईपट्टि साइडमा चाहिँ यो चाहिँ भयो बोर्ड हो एउटा। यो बोर्डको काम चाहिँ के छ भन्दा यो दुईपट्टि यो बोर्ड छ, यतापट्टि पनि एउटा छ, उतापट्टि पनि एउटा बोर्ड छ। यो बोर्ड चाहिँ कति बेला काम लाउनुपर्छ भन्दा चाहिँ हामीले जब मौरीहरूको यो बिचमा जब हामीले नयाँ नयाँ मौरी ल्याएको हुन्छ, पक्रेर ल्याएको हुन्छ, अथवा जब मौरीको सङ्ख्या एकदम कम्ती हुन्छ, त्यो कम्ती सङ्ख्या हुँदा चाहिँ उनीहरूले टेम्परेचर मेन्टेन गर्दा उनीहरूले यो डुँडलाई तातो बनाउनुको लागि यो बोर्ड चाहिँ हामीले लाउनु आवश्यक छ। यदि 3 फ्रेम खालि मौरी छ भने एक फ्रेम छोडेर दुईपट्टि लगाइदिनुपर्छ। यसो गर्दा चाहिँ मौरीहरूलाई तातो हुन्छ। तातो भएपछि चाहिँ मौरीले अन्डा पार्नु छिटो पनि पार्छ एक त, र अन्डाहरूबाट मौरी बनिनुमा छिटो बनिन्छ। यदि चिसो टेम्परेचर एकदम मौरीलाई कम्ती भयो भने चाहिँ मौरीको अन्डाहरू त्यतिकैमै अन्डामै मर्छ। उनीहरू लार्भा स्टेजमा नै यिनीहरू डिके भएर जान्छ। त्यस कारण चाहिँ यो दुईवटा बोर्ड चाहिँ लगाइदिएको हो। र यो एकदम मौरीको सङ्ख्या बेसी भएपछि निकाल्दा भइगयो हामीले। यो 8वटा फ्रेम जब फुल हुन्छ, फुल भएपछि चाहिँ हामीले यो दुईपट्टि यो क्विन एक्सक्लुडर भन्छ यसको काम, यो दुईवटा काम, यो दुईवटा लाउनु पर्छ। यसको काम चाहिँ के हो भन्दा चाहिँ यसले चाहिँ रानी मौरीलाई यो सुपर हुन्छ, सुपरको भाग छ, दुईपट्टि सुपर भन्छ, दुईपट्टि सुपरको भाग छ यो डुँडमा। यो सुपरको भागमा चाहिँ रानी मौरी जानु पाउँदैन र रानी मौरी जब जानु नपाएपछि चाहिँ यो सुपरको भागमा चाहिँ रानीले अन्डा पार्दैन र जुन चाहिँ कर्मी मौरीहरू छ, कर्मी मौरीहरूले मात्र यहाँनिर मह बनाउँछ। त्यो भएको कारणले गर्दा हाम्रो प्रडक्सन रेज भएर जान्छ, प्रडक्सन बढेर जान्छ। यदि यो क्विन एक्सक्लुडर लाइनौँ भने चाहिँ हामीले रानी मौरीहरू पनि यो साइडमा आउँछ। रानी मौरीहरू साइडमा आएपछि त्यसले अन्डा पार्छ, अन्डा पारेपछि बच्चा हुन्छ। त्यो भएकोले गर्दा प्रडक्सन अटोमेटिकली बच्चा भएपछि हामीले मह काट्न सक्दैनौँ र मह काट्नु नसकेको कारणले गर्दा चाहिँ हाम्रो प्रडक्सन त्यसै पनि घटेर जान्छ। र त्यसको खास त्यसको लागि चाहिँ यो क्विन एक्सक्लुडर चाहिँ राखेको हो। यसबाट चाहिँ मौरीहरू दुईपट्टि साइडमा जानु सक्दैन। र यो भइहाल्यो, यहाँबाट छिरिहाल्छ। देखिरहनु भएको छ, यो चाहिँ हो, यसलाई चाहिँ आधार चाखा अथवा कम फाउन्डेसन सिट भन्छ। यो कम फाउन्डेसन सिट चाहिँ मौरीकै मैनबाट बनाएको हो। र यो दुई प्रकारको मौरीको हुन्छ, एउटा मेलिफेराको हुन्छ जुन चाहिँ हामीले मधेसे मौरी अथवा सरकारी मौरी भन्छ र हाम्रोमा पहाडमा हुने सेरेना इन्डिकाको हो। र यसमा यो लाउनु यदि हामीले ब्रुड च्याम्बरमा यो लगायौँ भने चाहिँ मौरीहरूले छिट्टो उनीहरूलाई काम गर्नु छिट्टो भएको कारणले गर्दा उनीहरूले जनसङ्ख्या छिट्टो बढाउँछ र प्रडक्सनमा पनि यसले गर्दा ठुलो ह्याम्पर पर्छ, यसले फाइदा हुन्छ यो।
मौरीकै रहेछ मौरीकै उयसबाट
किनभने अब यति बनाउनुलाई नै मौरीहरूलाई धेरै काम गर्नुपर्ने हुन्छ र यो यदि हामीले यो लाउनु सक्यौँ भने चाहिँ यो काम लाउने टाइममा त उनीहरूले महहरू खोज्नुमा अथवा महहरू थुपार्नुमा चाहिँ उनीहरूले सहयोग गर्छ र महको प्रडक्सन त्यसै पनि बढेर जान्छ।
यसलाई हामीले अनलाइन मगाउन सकिन्छ होइन?
हजुर, यसलाई अनलाइन पनि मगाउन सकिन्छ। अनलाइन त एउटा मैले मगाएको साइट चाहिँ अनलाइनमा चाहिँ एउटा सुपर बी भन्ने एउटा साइट छ, सुपर बीबाट मगायो भने चाहिँ राम्रो आउँछ त्यहाँबाट। तर हामीले मगाउँदा चाहिँ यति याद गर्नु पर्यो, मेलिफेराको लागि त मगाउनु भएन, हाम्रो पहाडी मौरीको लागि, सेरेनाको लागि चाहिँ मेलिफेराको चाहिँ ठुलो हुन्छ यो छेड, सेरेनाको त सानो हुन्छ।
ठुलो हुन्छ, मैले फेराएको पनि देखेँ।
र हाम्रोमा भएको मौरी चाहिँ सेरेना मौरी हो र सेरेना मौरीको लागि चाहिँ हामीले सेरेनाकै भेराइटीको यो फाउन्डेसन सिड चाहिँ मगाउनुपर्छ। जुन चाहिँ फङ्सनहरू छ यो फङ्सनहरू यति हो। र यसलाई हामीले यदि मौरीहरूलाई टाइम टाइममा बर्खाको टाइममा अलिक बेसी 15 हप्ता 15 दिनमा म्याक्सिमम् महिना दिनमा चाहिँ हामीले मौरीको डुलहरू चाहिँ हेरेर हामीले सफा गरिबस्नुपर्छ। किनभने मौरीहरूमा पुरा किराहरू लाग्न सक्छ, थुप्रै प्रकारको किराहरू हुन्छ। त्यो किराहरूले चाहिँ मौरीको जनसङ्ख्यालाई घटाउन सक्छ। त्यस कारण हामीले मौरीलाई पनि कतिले भन्ने गर्छ कि मौरी चाहिँ एकदम यो ल्यायो स्याहार्नै नस्याहार्नु पर्ने चिज भन्छ, तर यदि मौरीकोबाट प्रडक्सन बढाउनु भने चाहिँ मौरीलाई हामीले हप्ता या 15 दिनमा चाहिँ एकपल्ट डुँड खोलेर चाहिँ हेर्ने बानी गर्नुपर्छ। त्यसो गर्नाले चाहिँ हाम्रो प्रडक्सन बढेर जान्छ। धन्यवाद।